दार्जीलिंग लुइस जुवली स्थित डीआरडीसी पेक्षागृहमा जीटिए कर्मचारी संगठन केन्द्रीय समितिको महत्वपूर्ण सभा संगठनका केन्द्रीय अध्यक्ष सुभाष बस्नेतको अध्यक्षतामा सम्पन्न भयो। सभामा दार्जीलिंग, कालिम्पोंग, खरसाङ्ग, मिरिकका प्रतिनिधिहरूलाई लिएर 100 जनाको केन्द्रीय टोली गठन गरिएको जानकारी अध्यक्ष बस्नेतले दिएका छन्। हेर्दै गर्नुहोस् सिसिबी तयार पारेको यो खबर।
नमस्कार। आज 23 सेप्टेम्बर 2024 हामी जीटिए कर्मचारी केन्द्रीय समितिको यो लुइस जुब्लीको डीआरडीसी को कन्फरेन्स हलमा अति नै महत्त्वपूर्ण सभा सम्पन्न भयो है। अनि आजको सभा धेरै विषयहरूमा चर्चा परिचर्चा पश्चात धेरैवटा विषयहरू पनि हामीले निर्णय गरिएर सभामा पारित गऱ्यौँ। अनि आजको सभा राख्नुको मेन अर्को उद्देश्य के थियो भन्दाखेरि भर्खरै मात्र केही दिनदेखिको लगातार रूपमा यो जीटिए कर्मचारी सङ्गठनमा केन्द्रीय समितिलाई हामीले अझै बलियो प्रकारले एउटा सङ्गठित गर्नको निम्ति हामी यो केही केन्द्रीय समिति सदस्यहरू लागि परिरहेको थियौँ। यसर्थ आज मात्र हामीले फाइनली एउटा यसलाई अन्तिम रूप दिएर आजको दिन जीटिए कर्मचारी केन्द्रीय समितिको लगभग 100 जनाको एकदम सशक्त एउटा एक्जिक्युटिभ मेम्बरहरू आज हामीले यहाँ हामीसँग जोडित भए पश्चात आज हामीले यो सभा एकदमै सौहार्दपूर्ण सभा भयो। अनि आगामी दिनहरूमा यो सङ्गठनले गर्नुपर्ने विषयहरूमा धेरै चर्चा परिचर्चा भए पश्चात जुन विषयहरूलाई हामीले अगाडि लगेर जानुपर्ने विषयहरूलाई हामीले आज रूपरेखा तयार गरिसकेका छौँ। अनि एउटा कुरो, हामी जीटिए कर्मचारी सङ्गठन बीजीपीएम पार्टीको एउटा भातृ सङ्गठन भएको नाताले अनि आजको दिनमा जीटिएलाई सञ्चालन गर्ने यहाँको क्षेत्रीय पार्टी बीजीपीएम नै आजको यो क्षेत्र सरकारमा भएको हिसाबले हामीले पनि आजको दिन भातृ सङ्गठन भएको नाताले भोलिको दिनमा जे जति पनि हाम्रो यो विषयहरूलाई हामीले अगाडि राख्नुपर्ने, हाम्रो पार्टीको केन्द्रीय समितिका हाम्रा संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको अगाडि पनि यो हामी विषयहरू उहाँलाई पनि हाम्रो यो डिमान्डहरू राख्ने, साथै उहाँ अहिले जीटिएका चिफ भएको हुनाले उहाँलाई हामी यो विषयहरू चाँडै नै यो हामीले आजको दिनमा जुन हामीले डिसाइड गरेको थियौँ, जुन हामीले यो पारित गरेको चिजहरू लगेर हामी उहाँको समक्ष जीटिए प्रशासन माझ पनि हामी राख्नेछौँ। अनि हामी समस्त यो केन्द्रीय समिति साथै जीटिए कर्मचारी सङ्गठनका प्रत्येक सदस्य हामी आश्वस्त छौँ कि हाम्रो जे जति पनि यो डिमान्डहरू हामीले राख्नेछौँ, अवश्यै विगतको दिनहरूमा जस्तो हामीले जुन प्रकारले डिमान्ड गरेका थियौँ त्यो बिस्तारै बिस्तारै हाम्रो यो श्रीमान अनित थापाज्यूको प्रशासनिक कालमा नै बिस्तारै बिस्तारै यो हाम्रो डिमान्डहरू फुलफिल हुँदै आइरहेको छ। र अवश्य आगामी दिनमा यो आज हामीले गरेको जुन आज तय गरेको यो विषयहरू पनि हामी उहाँ समक्ष राखेपछि अवश्य उहाँले पनि यसलाई एकदमै राम्रो प्रकारले उहाँले पोजिटिभ रेस्पोन्स दिएर हाम्रो यो डिमान्डहरूलाई सुनिदिनुहुन्छ र यसलाई समाधान पनि उहाँले अवश्य गर्ने पहल उहाँले गरिदिनुहुन्छ भन्ने हामी आज उहाँपट्टि एकदमै आभार छौँ। यसर्थ आगामी दिनहरूमा जे जस्तो पनि कार्यक्रमहरू हाम्रो हुनेछ, यसलाई हामी बिस्तारै बिस्तारै यो दसैँ तिहारको चाडबाडपछि हाम्रो बिस्तारै बिस्तारै यो कार्यक्रमहरूलाई हामी अगाडि बढाउने लाने। अनि आजको यो सम्पूर्ण जति पनि केन्द्रीय समितिको एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि आजको यस सभा हाम्रो एकदमै राम्रो भएको नातामा उहाँहरूलाई आजको दिन यस सभाको एकदमै हामी हार्दिक बधाई पनि दिन चाहँदै आजको यो हाम्रो सानो प्रेस भेला यही समाप्त गर्न चाहन्छु। धन्यवाद।